नेपाल र नेपाली जोगाउनको लागि धेरै हन्डर र धेरै दुःख खाएर मैले यी मागहरू उठाएका थिएँ र म आज तपाईहरुलाई एउटा कुरो के भन्छु भने यी मागहरू टेबिल गराइदिनु भएकोमा सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीलाई फेरि पनि धन्यवाद दिन्छु। र आज समग्र रूपमा प्रधानमन्त्री र गृहमन्त्रीले हाम्रा मागका विषयमा मजासँगले सुन्नुभयो। तपाईका माग भनेका जनजीविकोपार्जन माग हुन् र यी माग भनेका मैले पनि भने उहाँलाई यी कम्युनिस्टले बोकेर हिँड्ने माग हुन्, तर कम्युनिस्टले यिनै मागहरूलाई भर्याङ बनाएर यिनै गरिबहरूका लासमा टेकेर आज अरबौं अरबौं रुपियाँ कमाए, डेढ डेढ करोडसम्मका रक्सी खाँदा रहेछन् कम्युनिस्टका नेताहरू भनेर मैले यिनै कुरा राखेँ। र प्रधानमन्त्रीज्यूलाई के भने भनेदेखि उहाँले यी विज्ञलाई यो बुझ्नुपर्छ भन्दै हुनुहुन्थ्यो। मैले के भने भने तपाईँ भनेको एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने ठाउँमा हुनुहुन्छ, कुरा बुझ्नुभयो कि? त्यो ठाउँमा म भएदेखि अहिले मुख्य सचिवलाई बोलाएर फलानुलाई यो गर्नुहोस्, फलानुलाई यो गर्नुहोस्, फलानुलाई यो गर्नुहोस् भनेर भन्ने थिएँ। यो कहाँ यसो गजङगुजुङ कुरा गर्न पाइँदैन भनेपछि उहाँले के भन्नुभयो भने म सबै कुरा अध्ययन गर्छु र सबैसँग सल्लाह गर्छु र म एकदम पोजिटिभ छु, म एकदम सकारात्मक छु बाबु। र आउने 2 गते, 2 गते भनेको छैन, पुसको 2 गते म डिसिजन दिन्छु, हामी डिसिजन दिन्छौँ।